सातै प्रदेशका सातै खबर, खबरहरूको स्पेशल प्याकेज प्रदेश खबरमा स्वागत छ। म तुलसी अर्याल। प्रदेश खबरमा हामी हरेक प्रदेशका विकास निर्माण र सुशासनको विषयमा खोजमूलक समाचार सामग्री सम्प्रेषण गर्ने गर्दछौँ। हरेक खबर सामग्रीको गहिरो चिरफार गर्दै सम्बन्धित निकायको ध्यानाकर्षण गराउँदछौँ। आजको प्रदेश खबर सुरु गरौँ प्रदेश 1बाट। कोरोना भाइरस विरुद्ध दोस्रो चरणको खोप अभियान आइतबारदेखि सुरु भएको छ। यो अभियानमा हिमाली जिल्लामा 55 वर्षमाथि र अरू जिल्लामा 65 वर्षमाथिकालाई खोप दिने सरकारी योजना छ। यद्यपि खोपको उपलब्धता र जोखिमको आधारमा 65 वर्षमाथिका ज्येष्ठ नागरिकलाई प्राथमिकतामा राखिएको छ। मोरङमा पनि ज्येष्ठ नागरिक लक्षित कोरोना विरुद्धको खोप अभियानमा ज्येष्ठ नागरिकहरूको उल्लेख्य सहभागिता छ। ज्येष्ठ नागरिकहरू निकै उत्साहित भई खोप लगाइरहेका छन्।
आइतबारदेखि सुरु भएको ज्येष्ठ नागरिक लक्षित कोरोना भाइरस विरुद्धको दोस्रो चरणको खोप अभियानले ज्येष्ठ नागरिकहरूमा उत्साह छाएको छ। कोरोना संक्रमणको उच्च जोखिममा परेका समूह लक्षित खोप अभियान सुरु भएपछि मोरङका ज्येष्ठ नागरिकहरू समेत हर्षित भएका हुन्। कोभिड भ्याक्सिनबारे आएका विभिन्न भ्रम तथा नकारात्मक टीका टिप्पणीहरूका बावजुद पनि खोप अभियानमा ज्येष्ठ नागरिकहरूको सहभागिता उल्लेख्य देखिन्छ। कोरोना विरुद्धको खोप सुरक्षित रहेको हुँदा सबैलाई खोप लिन, सबैलाई खोप लगाउन ज्येष्ठ नागरिकहरूको सन्देश छ।
आउनु भनेर भनेको छु, अहिले संसार पठाएको छु, आओ सबैले आउनु, यस्तो मौका पाइँदैन। पछि हामीलाई 100 रुपियाँ मात्रै त करै भनेपछि सबै कुदेर आउँथ्यौँ। अब फ्री भनेपछि अलिक ऊ भएका मान्छेहरू, मनसाय मान्छेहरूको अलिक फेरि नराम्रो हो कि भन्ने चाहना गरेका।
विश्वास हुन्छ। हामी अब के भनेदेखि जेसुकै कुरा पनि एउटा धामी लाउँदा पनि धामीले मलाई यसो उपकार गरे म सन्चो हुन्छु भने आत्मा बढेपछि सन्चो हुन्छ।
खै नहान्नु, यस्तो खराब पो चाहिँ नि हान्छन् अरे भन्ने कुरो पनि हल्ला गर्छन्। कसैले भन्छन् होइन राम्रो सुई हो, यो सुई त हान्नुपर्छ भन्छन्। त्यस्तै नै छ नि।
खोप लगाउन नागरिकता, मतदाता परिचय पत्र वा लाइसेन्स जस्ता परिचय खुल्ने प्रमाणपत्र बोकेर पाइक पर्ने खोप केन्द्रमा जानुपर्ने हुन्छ। विगतमा कुनै खोप लगाउँदा वा औषधि सेवन गर्दा गम्भीर असर देखिएका व्यक्ति, क्यान्सरको तेस्रो चौथो स्टेजमा पुगेर केमोथेरापी लिइरहेका बिरामी लगायत अन्य गम्भीर प्रकृतिका बिरामीहरूले खोप लगाउन नहुने चिकित्सक बताउँछन्।
हान्दै नहुने भनेको चाहिँ जो चाहिँ सिभियर बिरामी छन्, थला परिरहेको बिरामी, जस्तै उसलाई बिरामीले अहिले तुरुन्तै च्यापिरहेछन्, त्यस्तो बिरामीलाई चाहिँ सुई हान्नु हुँदैन। जसले चाहिँ तुरुन्त अपरेसन गरेर, टाउको अपरेसन गरेर जसले चाहिँ एस्पिरिन नामको औषधि खाइरहेछ, त्यस्तो बिरामीले भ्याक्सिन लाउनु हुँदैन।
मोरङमा 32,000 भन्दा बढीलाई कोरोना विरुद्धको खोप लगाइँदैछ। 28 गतेसम्म खोप केन्द्र तथा नजिकैको स्वास्थ्य केन्द्रमा खोप लगाउन मिल्ने जिल्ला जनस्वास्थ्य कार्यालय मोरङले जनाएको छ। खोपको उपलब्धता र जोखिमको आधारमा 65 वर्षमाथिका ज्येष्ठ नागरिकहरूलाई पहिलो प्राथमिकतामा राखिएको छ भने यस अभियानको 11औं दिनदेखि 55देखि 64 वर्ष उमेर समूहका ज्येष्ठ नागरिकलाई पनि खोप लगाइनेछ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश 1 ब्युरोको सहयोगमा मोरङ सहकर्मी उत्तम पोखरेलको रिपोर्ट।
अब लागौं प्रदेश 2 को खबरतर्फ। रौतहटमा पछिल्लो समय निजी अस्पताल खुल्ने क्रम बढिरहेको छ। जिल्लाको चन्द्रपुर नगरपालिकाको चन्द्रनिगाहपुरमा मात्रै 5वटा भन्दा बढी निजी अस्पतालहरू सञ्चालनमा आइसकेका छन्। नयाँ अस्पताल थपिने क्रम पनि जारी छ। सरकारी अस्पताल तथा स्वास्थ्य चौकीबाट गुणस्तरीय स्वास्थ्य सेवा नपाइरहेका सेवाग्राहीहरूलाई निजी स्वास्थ्य संस्थामा सेवा पाइए पनि उपचार शुल्क लगायतको विषयमा सरकारी निकायले नियमन गर्नुपर्ने स्थानीयको माग छ।
रौतहटमा निजी अस्पताल खोल्ने क्रम ह्वात्तै बढेको छ। जिल्लाको चन्द्रपुर नगरपालिकाको चन्द्रनिगाहपुरमा मात्रै 5वटा भन्दा बढी निजी अस्पतालहरू सञ्चालनमा छन्। केही समय अघि मात्रै चन्द्रपुर नगरपालिका 4मा सिभिल हस्पिटल चपुर प्राली पनि सञ्चालनमा आएको छ। गाउँमै अस्पताल स्थापना भई स्वास्थ्य सेवा दिन थालेपछि काठमाडौँ, वीरगञ्ज, भरतपुर लगायतका ठूला सहरहरूमा जानुपर्ने बाध्यताको अन्त्य भएको भन्दै स्थानीय हर्षित भएका छन्।
सर्जरीको कुरा होस्, अप्थाल्मिकको कुरा होस्, डेन्टलको कुरा होस् अथवा ऱ्यापिड रिस्पोन्सको कुरा होस्, एक्सिडेन्टल केसको कुरा होस् अथवा जेनरल फिजिसियनका कुरा अथवा गाइनीको कुरा, यावत यति सेवाहरू चाहिँ एउटै हस्पिटलमा चाहिँ एउटा गुणस्तरीय क्वालिटीयुक्त डक्टरहरूबाट चाहिँ सेवा उपलब्ध हुनु भनेको रौतहटको लागि एउटा गौरवको विषय हो।
पूर्व पश्चिम राजमार्ग छेउमा रहेको सो अस्पतालले 24 घण्टा इमर्जेन्सी सेवा, नवजात शिशु तथा बालरोग सेवा, पेटा, छाती, मुटु, नसा, मधुमेह, नाक, कान, घाँटी तथा थाइरोइड लगायतका रोगहरू उपचार सेवा प्रदान गर्दै आएको छ। स्वास्थ्य बीमा गरेका ज्येष्ठ नागरिक, अपाङ्ग तथा विपन्न परिवारका लागि विशेष छुटको व्यवस्था गरिएको छ। अस्पतालमा जनरल सर्जन, फिजिसियन, बालरोग विशेषज्ञ, स्त्री रोग तथा प्रसुति रोग विशेषज्ञहरूले सेवा प्रदान गर्दै आइरहेका छन्।
डिआर सिस्टम छ। डिआर सिस्टमले चाहिँ सिआरडिआर भन्दा 5 गुणा जति रेडिएसन कम दिन्छ अनि यसमा चाहिँ समयको पनि धेरै बचत हुन्छ। यो चाहिँ रेडिएसन हार्मफुल इफेक्ट रेडिएसन हुन्छ नि, त्यो हामीलाई इफेक्ट पार्ने चाहिँ मान्छेहरूलाई यो मसिनले धेरै कम दिन्छ। अरूको तुलनामा समयको पनि बचत हुन्छ।
स्वास्थ्य क्षेत्रमा पछाडि परेको रौतहट जिल्लामा पनि सुलभ शुल्कमा राम्रो स्वास्थ्य सेवा प्रदान गर्ने लक्ष्य रहेको अस्पताल सञ्चालक बताउँछन्। सामान्य बिरामी हुँदा पनि उपचारको लागि ठूला सहरहरूमा जानुपर्ने स्थानीयको बाध्यताको अन्त्य भएको उनीहरूको भनाइ छ।
या महँगोभन्दा महँगो खर्च तिरेर उपचार गराउनु पर्ने अवस्थाले गर्दाखेरि हामी यही चक्कुर नगरपालिकामा यो गुणस्तरीय सेवा सुविधाहरू र सुलभ तरिकाबाट हामी सम्पूर्ण विषयको उपचार दिने उद्देश्यले यो सञ्चालनमा ल्याएको।
शिक्षा र स्वास्थ्यमा देशैभर पछाडि परेको रौतहटमा ठूलो लगानीमा निजी अस्पताल खोलिनु सुखद भएको स्थानीयहरूको भनाइ छ। यसरी निजी अस्पताल खुल्ने क्रम बढेसँगै सरोकारवाला निकायले निजी अस्पतालले प्रदान गर्दै आएको सेवा र लिँदै आइरहेको शुल्क लगायतको बारेमा समय समयमा अनुगमन तथा नियमन गर्नुपर्ने स्थानीयको माग छ। टिभी टुडे एचडी टेलिभिजन प्रदेश 2 ब्युरोको सहयोगमा रौतहट सहकर्मी अखिलेश कुमार यादवको रिपोर्ट।
अब लागौं बागमती प्रदेशको खबरतर्फ। चितवनको पूर्वी भागमा पर्ने पूर्व पश्चिम राजमार्ग मृत्यु मार्गमा परिणत हुँदै गएको छ। टाढीदेखि लोथरसम्मको यो राजमार्ग 34 किलोमिटर मात्रै छ, तर यस सडकमा दुर्घटनाको इतिहास भने डर लाग्दो र गम्भीर छ। राजमार्ग क्षेत्रमा दुर्घटना नभएको दिनै हुँदैन भने मृत्यु नभएको हप्तै हुँदैन। यस्तो विकराल अवस्था देख्दा देख्दै पनि सरकारवाला चिर निद्रामा छन्। हरेक दिन दुर्घटनाको खबरले सर्वसाधारण आजित छन् भने सवारी चालक त्रसित छन्। समथर भूभागका साथै सिधा बाटो भए पनि चितवनको पूर्वी भागमा पर्ने पूर्व पश्चिम राजमार्ग क्षेत्रमा हरेक दिन सवारी दुर्घटना हुन्छ। सडक खण्ड सवारीको चापको तुलनामा अत्यन्तै साँघुरो छ। सडकको दायाँ बायाँ छेउको भाग धारिलो र होचो अग्लो छ, जहाँ अलिकति सावधानी हट्दा सवारी दुर्घटना निश्चित छ। सडक विभाग तथा भरतपुर महानगरपालिकाको दृष्टि राजमार्गको यस खण्डमा पुग्नै सकेको छैन, जसकारण स्थानीय आक्रोशित भएका छन्।
यो त हाम्रो सडक विभागकै चरम लापरवाही हो। अब 30-40 वर्ष अगाडि बनेको सडक छ तपाईँको, त्यो बेलामा सवारी चाप थिएन। तपाईँको अहिले सवारी चाप 5 गुणाले बढेको छ, सडक त्यही छ। खाल्टाखुल्टीहरू जम्मै त्यो सडकमा दुईवटा गाडीभन्दा लेन तपाईँको दुईवटा गाडीभन्दा अरू छिराउन सकिन्न। मोटरसाइकल हिँड्ने त बाटै छैन, मान्छे हिँड्ने त परै जाओस्। अनि खाल्टाखुल्टीहरू जस्ताको तस्तै तपाईँको त्यो काहीँ बनाएको छैन। तपाईँको त्यो खाल्टाखुल्टीले गर्दा पनि सडक दुर्घटना भइरहेछ यहाँ। चालकहरूको पनि अब यो गाडीहरूको पनि चरम लापरवाही छ चलाइहरूमा नि।
ट्राफिक प्रहरी कार्यालय चितवनका अनुसार यस सडक खण्डमा 2077 साउनदेखि पुससम्मको अवधिमा 74 सवारी दुर्घटना भएका छन्, जसमा 22 जनाको मृत्यु र 97 जना घाइते भएका छन्। यस सडक खण्डमा विगत 6 महिना यता हरेक 1.5 किलोमिटरमा एकजनाले ज्यान गुमाएका छन्। तथ्याङ्क अनुसार मोटरसाइकल र ट्रक अत्याधिक दुर्घटनामा पर्ने गरेका छन्। सडक खण्ड बागमती प्रदेशभरमै सडक दुर्घटनाबाट मृत्यु हुनेमा पहिलो नम्बरमा छ। सडकको दुरावस्था, अत्याधिक सवारी चाप र चालकको लापरवाहीले सडक दुर्घटना हुने गरेका छन्। सडक दुर्घटना न्यूनीकरणका विभिन्न उपायहरू अपनाइरहेको इलाका प्रहरी कार्यालय भण्डाराले जनाएको छ।
सडक दुर्घटना बढ्नुको मुख्य कारण भनेको अत्याधिक सवारी साधनको चाप र साँघुरो सडक हुनु नै मुख्य रहेको छ। 2035 सालको हाराहारीमा बनेको पूर्व पश्चिम हाइवे सडक खण्ड विस्तार नहुनु र अत्याधिक जनसङ्ख्या वृद्धि हुनु, साथसाथै सवारी साधन दिनानुदिन बढिरहेको अवस्थामा साँघुरो सडक हुनाले चाहिँ दैनिक जस्तो नै दुर्घटना हुने गरेको छ। यसमा चालकको लापरवाही, त्यस्तै ठाउँ ठाउँमा सीसीटीभी जडान नहुनु, रातको समयमा सवारी साधन चलाउनको लागि सडक लाइटको व्यवस्था नहुनु आदि विभिन्न कारणले गर्दा चाहिँ सडक दुर्घटना हुने गरेको छ।
दुर्घटना न्यूनीकरणका लागि सवारी साधनको गति नाप्न राडर गन प्रयोग गरिन्छ, तर प्रदेशभित्रका 10 जिल्लामा राडर गन एउटा मात्रै छ। दुर्घटना अधिक हुने समय बेलुकी 6 बजेदेखि रातिको 12 बजेसम्म पूर्वी चितवनको राजमार्ग अनिवार्य चेक जाँच गरिरहेको अस्थायी ट्राफिक प्रहरी कार्यालय भण्डाराले जनाएको छ। महेन्द्रको पालामा बनेको सडक अहिलेको सवारीको चाप अनुरूप चौडा बनाउन नसकिए पनि सडक विभागको तर्फबाट सक्दो प्रयास गरिएको डिभिजन सडक कार्यालय भरतपुरका इन्जिनियर आशिका पोखरेलको दावी छ।
राजमार्ग अब वर्षौँ भइसक्यो होइन बनाएको, यसको क्यापेसिटी चाहिँ जतिको त्यति नै छ। भेहिकुलर क्यापेसिटीहरू जस्तो सवारी चापहरू चाहिँ बढ्दो छ होइन। अब त्यही पनि हामीले चाहिँ त्यो दुर्घटना न्यूनीकरण गर्नको लागि, त्यो क्यापेसिटीलाई म्यानेज गर्नको लागि चाहिँ विभिन्न ठेक्काको माध्यमबाट हुन्छ कि होइन, रोड सेफ्टीका ठेक्काहरू लगाइरहेका छौँ। खाल्टाखुल्टी परेकोलाई पनि रेगुलर रूपमा चाहिँ हाम्रो मेन्टेनेन्सबाट चाहिँ त्यसलाई पुर्दैछौँ र सकेसम्म त्यो दुर्घटना चाहिँ न्यूनीकरण गर्ने प्रयास गर्दैछौँ।
सडक फराकिलो बनाउने, खाल्टा खुल्टी पुर्ने, आवश्यक ठाउँमा डिभाइडर, सडक बत्ती, सडक रेखाङ्कन, सीसी क्यामेरा जडान गर्ने र नियमित ट्राफिक निरीक्षण गर्ने गरिएमा पूर्वी चितवनको सवारी दुर्घटना न्यूनीकरण गर्न सकिने थियो। TV today HD television Bagmati Pradesh ब्युरोको सहयोगमा चितवन सहकर्मी दिलीप डल्लाकोटीको रिपोर्ट। अब लागौं गण्डकी प्रदेशको खबरतर्फ। दैनिक उपभोग्य सामान खरिद गर्दा सर्वसाधारण दिनौं ठगिने गरेका गुनासा सुनिने गरेको पाइन्छ। उपभोक्ता हित संरक्षणका सम्बन्धमा उपभोक्ता अधिकार संरक्षण ऐन 2075 लागू भइसके पनि त्यसको प्रभावकारी कार्यान्वयन हुन नसकेका कारण उपभोक्ता दिनानुदिन ठगिने गरेका छन्। कुनै पनि वस्तु तथा सेवा उपभोग गर्नु अघि उपभोक्ता स्वयं सचेत हुन सके उपभोक्ता ठगिने क्रम कम हुँदै जाने पोखरामा आयोजित एक कार्यक्रमका वक्ताहरूले बताएका छन्।
पछिल्लो समय देशभर उपभोक्ता ठगी र कालोबजारी मौलाउने क्रम दिनानुदिन बढ्दै गएको छ भने उपभोक्ताको गुनासो सुन्ने प्रभावकारी निकाय नहुँदा ठगी धन्दा नियन्त्रण गर्न सकिएको छैन। उपभोक्ता ठगीका गुनासाहरू अत्यधिक सुनिन थालेपछि उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय गण्डकी प्रदेशले स्थानीय तहसँग मिलेर कास्कीको पोखरा महानगरपालिकामा उपभोक्ता सचेतनाका लागि सूचनामूलक जागरण अभियान सुरु गरेको छ। अभियानमा सहभागीहरूले प्रभावकारी अनुगमनको अभावले पनि हरेक दिन ठगिनु परेको बताएका छन्।
ठगिनबाट बच्नलाई हामीले के गर्नु पर्यो भने आफै सचेत हुनु पर्यो। सबैभन्दा पहिला आफै सचेत हुनु पर्यो र किनमेल गर्दाखेरि लेबल हेर्नु पर्यो हैन। अनि त्यो एमपिआर भन्ने त्यो लेबल हेरेर किन्न पर्यो। अनि सामान किन्दाखेरि भ्याट उसको उपभोक्ता मिति कहिलेसम्म, उपभोग गर्ने मिति कहिलेसम्म छ र कहिलेबाट उपभोग गर्न मिल्दैन हो, त्यो पनि हेर्नुपर्ने भयो। त्यसो गऱ्यौँ भने हामी के अरे सामानहरू किन्नेहरूबाट र उपभोग गर्न नहुने अखाद्य वस्तुहरूबाट त हामी अघि बढ्न सकिन्छ कि जस्तो लाग्छ।
कार्यान्वयन पक्ष कमजोर भएकोले नै उपभोक्ताहरू जनता ठगिएको महसुस भइरहेछ। यो कुरो हामी सबैले मम गर्नुपर्छ। खास गरेर यी कुराहरू युवावर्गदेखि सुरु गर्नुपर्छ। अबका युवाहरूलाई, अबका विद्यार्थीहरूलाई उनीहरूलाई यो कुरा सिकाउँदै गएर पाठ्यपुस्तकमा पनि राखियो र जब युवाहरू सचेत हुँदै जान्छन् देश सुध्रँदै जान्छ।
उपभोक्ताहरूले वडा तहबाटै संयन्त्र बनाएर सचेतना र बजार अनुगमनलाई प्रभावकारी बनाउन सुझाएका छन्। पछिल्लो समय विभिन्न उपभोग्य वस्तुबाट मात्र नभई गलत सूचनाबाट पनि उपभोक्ताहरू ठगिने गरेका छन्। बजार अनुगमनको समयमा नापतौलदेखि म्याद सकिएका खाद्य सामग्री, अधिक मूल्य, कम तौलका प्याकेजिङ लगायतबाट उपभोक्ता ठगिने गरेको हुँदा उपभोक्ताहरू आफैले सचेत हुनुपर्नेमा उपभोक्ता मञ्च गण्डकीले जोड दिएको छ।
कुनै पनि सामग्रीहरू किन्न जानुभन्दा अगाडि चाहिँ उपभोक्ताले चाहिँ त्यहाँ लेबल प्रडक्टको लेबल हेर्नु पर्यो। त्यो लेबलमा चाहिँ म्यानुफ्याक्चर डेट, एक्सपायर डेट, त्यसको मूल्यहरू लेखिएको हुन्छ। त्यसमा चाहिँ त्यो म्यानुफ्याक्चर त्यो एक्सपायर डेट छ भने त्यो सामान किन्न भएन, सद्य सामान चाहिँ किन्न पर्यो।
उपभोक्ता हित संरक्षणका सम्बन्धमा उपभोक्ता अधिकार संरक्षण ऐन 2075 लागू भइसके पनि यसको प्रभावकारी कार्यान्वयन अझै हुन सकेको छैन भने उपभोक्ताहरू आफै सचेत छैनन्। उपभोक्ता हित संरक्षण सम्बन्धी विद्यमान कानुनी व्यवस्था र बजार अनुगमनको प्रभावकारिताबारे सबैले चासो राखे कालोबजारी र ठगीलाई नियन्त्रण गर्न सकिने उद्योग वाणिज्य तथा उपभोक्ता हित संरक्षण निर्देशनालय गण्डकी प्रदेशले जनाएको छ।
बजार अनुगमनले जुन क्षेत्रमा गुनासो आएको छ जुन क्षेत्रमा सरकारको इन्टरभेन्सन जरुरी देखिन्छ त्यो क्षेत्रमा चाहिँ बजार अनुगमन गर्ने गरेका छन्। हाम्रो बजार अनुगमन टोलीमा खाद्य प्रविधि गुण नियन्त्रण विभागको प्रतिनिधित्व हुन्छ, गुणस्तर नापतोल कार्यालयको प्रतिनिधित्व हुन्छ, जिल्ला प्रशासन कार्यालयको प्रतिनिधित्व हुन्छ, जिल्ला प्रहरी कार्यालयको प्रतिनिधित्व हुन्छ। हाम्रो उपभोक्ता संरक्षण मञ्च गण्डकी प्रदेशको अध्यक्षज्यूलाई हामीले मनोनित गरेर राखेका छौँ। कपिलजी जानुहुन्छ अथवा उहाँले प्रतिनिधि पठाउनुहुन्छ, पत्रकार साथीहरू जानुहुन्छ। यसरी हामीले चाहिँ बजार अनुगमन गर्ने गरेका छौँ।
उपभोक्तालाई विद्यमान कानुनको बारेमा जानकारी दिएर सचेत गराउन सके ठग्ने र ठगिने प्रवृत्तिमा कमी ल्याउन सकिन्छ भने उपभोक्ताले पनि स्वयं सचेत हुँदै बिल माग्ने, वस्तुको लेभल हेरेर खरिद गर्ने र ठगिएको थाहा पाउने बित्तिकै उजुरी गर्ने लगायतका कुरामा ध्यान दिने बानीको विकास गर्न सके कालोबजारीलाई निरुत्साहित गर्न सकिनेमा दुई मत छैन। TV today HD television Gandaki Pradesh ब्युरोको सहयोगमा कास्की सहकर्मी अनिता घिमिरेको रिपोर्ट।
अब लागौं लुम्बिनी प्रदेशको खबरतर्फ। निर्माणको ठेक्का लिने र विभिन्न बहाना बनाएर काम ढिला सुस्ती गर्ने परिपाटी कुनै नयाँ होइन। कहिले राजनीतिक कारण त कहिले आर्थिक कारण देखाउँदै अधिकांश निर्माण व्यवसायी पन्छिने गरेका छन्। तर यस वर्ष भने केही निर्माण व्यवसायीलाई कोरोनाको बहाना मिलेको छ। रूपन्देहीको शुद्धोधन गाउँपालिका वडा नम्बर 2 मा पर्ने केदली कोटहिया हुँदै लुम्बिनी जोड्ने सडकको जिम्मा लिई निर्माण व्यवसायीले अलपत्र छोडिदिँदा स्थानीयलाई शास्ति भएको छ।
रूपन्देहीको शुद्धोधन गाउँपालिका 2 मा पर्ने कोदली कोटहिया हुँदै लुम्बिनीसम्म जोडिने सडक ग्राभेलको काम अलपत्र अवस्थामा छ। नेपाल मदर कन्स्ट्रक्सन रोल्पाले सडक ग्राभेल गर्न संघीय सरकारको बजेटबाट गत वर्ष नै सम्पन्न गर्ने गरी 40 लाखमा ठेक्का सम्झौता गरेको थियो। ठेकेदारले काम सुरु नगरेको पनि होइन, तर कोरोना महामारीले निर्माण कार्य नै बन्द भयो। अब अहिले तत्कालै काम सुरु गर्नुपर्ने भए पनि काम सुचारू भएको छैन भने सडकमा थुपारिएको कच्चा पदार्थले आवत जावतमा झनै समस्या थपिएको छ।
ओह्र्यो भन्ने बाटो बहुत माटो थुप्र्याएर गयो। थुप्र्याएको सयर कता गयो कता गयो, त्यत्तिकै यो लकडाउन भयो भने के भने हिँड्छ गाउँको यी टाइपले र अलि हिँड्ने बाटो छ बनायो, वर्ष गुजारा गयो। फेरि अस्ति आएर उधिनेर छोड्यो जम्मै, यो अब बनाउनु लागेर भनेको उधिनेर छोड्यो चाहिँ।
निर्माण व्यवसायीले सडक ग्राभेलको काम अलपत्र छोडेको भन्दै स्थानीयले पटक पटक गाउँपालिकामा उजुरी गरे। शुद्धोधन गाउँपालिका 2ले समेत बुटवल सडक डिभिजनमा सडक निर्माणलाई निरन्तरता दिनुपर्ने माग गर्यो, तर सरोकारवाला निकायको बेवास्ता र निर्माण व्यवसायीको अटेरीपनाले कुनै सुनवाई भएन। उल्टै सडकमा बेवारिसे ढङ्गले गिट्टी लगायतका कच्चा पदार्थ थुपारिँदा समस्या भएको जनप्रतिनिधि बताउँछन्।
बाटो अवरुद्ध भयो, माटो गिट्टी थुपारेर चाहिँ ठेकेदार गएको कारणले अब यो स्कुल बस हिँड्ने, बिरामीहरू हिँड्ने, बुटोल किसानहरू दुध लिएर बुटोल जाने, आवत जावत गर्ने मुख्य नाका यो भित्रको चाहिँ बाटो भएको हुनाले यो सबैलाई अवरुद्ध भएर धेरै कठिनाई बेहोर्न परेको छ।
यस क्षेत्रका स्थानीयले उत्पादन गरेका कृषि उपज लगायतका स्थानीय उत्पादन बजारसम्म लैजान सडक बाधक बनेको छ। स्थानीयहरूको समस्यालाई मध्यनजर गर्दै यसै क्षेत्रका एकजना स्थानीय समाजसेवीले निजी लगानीमा सडक मर्मत गराइरहनु भएको छ।
शुद्धोधन गाउँपालिकाबाट ठेक्का लिएको एकाएक चाहिँ नि आएर ठेकदारले चाहिँ नि यहाँ बजारको ठेकदार, अरे यो बाटो बनाउने ठेकदारले एकाएक आएर चाहिँ नि 3-4 दिन अगाडिदेखि चाहिँ नि बाटोमा जमेको माटो खनेर यसरी गराइदिएछन्। अहिले म आफै स्वयं आफ्नो लगानीबाट यो बजारको चाहिँ नि एरियालाई चाहिँ नि बाटोमा भएको निष्कटहरू चाहिँ म आफै चाहिँ नि लगानी लगाएर चाहिँ नि सफा बराबर गराइराखेको छु।
रूपन्देहीको शुद्धोधन मात्र होइन, रूपन्देहीका अरू पनि धेरै ठाउँमा विकास निर्माणमा ढिला सुस्ती भइरहेको छ। सरकारी निकाय व्यवस्था, निर्माण व्यवसायको चरम लापरवाही तथा विकासमा समेत राजनीतिकरण हुँदा यसको प्रत्यक्ष मारमा स्थानीय जनता परेका छन्। तसर्थ स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले जनआवश्यकतालाई ध्यान दिई काम गर्नु आवश्यक छ। TV today HD television Lumbini Pradesh ब्युरोको सहयोगमा रूपन्देही सहकर्मी चन्द्रकान्त खनालको रिपोर्ट।
अब लागौं कर्णाली प्रदेशको खबरतर्फ। विगत वर्षदेखि कोरोना महामारीले अध्ययन अध्यापन नहुँदा बन्द रहेका क्याम्पसहरू जीर्ण जस्तै बनेका छन्। कोरोना महामारी सुरु भएपछि शैक्षिक संस्थाहरूमा क्वारेन्टिन तथा आइसोलेसन समेत बनाइएको थियो। तर पछिल्लो समय कोरोना संक्रमण घट्नुका साथै कोभिड भ्याक्सिन आएसँगै खाली गरिएको छ भने नियमित पठन पाठन समेत सुचारू भएको छ।
झन्डै एक वर्ष बन्द रहँदा क्याम्पस जीर्ण बनेको भन्दै दैलेखको दुल्लुमा रहेको द्रोणाचल क्याम्पसका विद्यार्थीहरू क्याम्पस सरसफाइमा जुटेका छन्।
दैलेखको दुल्लुमा रहेको द्रोणाञ्चल क्याम्पसमा सरसफाई गरिएको छ। कोरोना महामारीदेखि बन्द रहेको क्याम्पस जीर्ण जस्तै बनेपछि विद्यार्थी तथा शिक्षक स्वयं सरसफाईमा जुटेका हुन्। क्याम्पसमा शिक्षा संकायका स्नातक तह तेस्रो वर्षमा अध्ययनरत विद्यार्थीहरूले क्याम्पस सफाई गर्नुका साथै गार्डन र पार्क मर्मत तथा निर्माण थालनी गरेका छन्। व्यवस्थित उद्यान बनाउनुका साथै क्याम्पसको स्वच्छ वातावरणले नयाँ आउने विद्यार्थीहरूको मानस पटलमा समेत सकारात्मक प्रभाव पार्ने विद्यार्थीहरूको भनाइ छ।
क्याम्पसको चाहिँ मुहार फेर्नको लागि र केही पनि हामी थर्ड इयरको स्टुडेन्टहरूबाट चाहिँ उदाहरणीय काम गर्नको लागि चाहिँ हामीले यो सैद्धान्तिक कामहरू त्यहाँ क्याम्पसमा चाहिँ बोट बिरुवा रोपन र वृक्षारोपण र हामीले चाहिँ सरसफाइ गरेर उदाहरणीय काम चाहिँ गरेर हामीले पछि आउने पिँढीहरूलाई चाहिँ हाम्रो सिनियर दिदी दाईहरूले चाहिँ यस्तो काम गर्नुभएको रहेछ भनेर छाप छोड्नलाई र क्याम्पसलाई पनि एउटा प्रभावकारी छाप छोड्नलाई चाहिँ हामीले यो काम गरिरहेका छौँ।
विगतका वर्षहरू पनि गरेका छौँ, जस्तो वृक्षारोपणको कार्यक्रम। यो यस्तै कार्यक्रमहरू आगामी दिनहरूमा पनि गर्नेछौँ।
कोरोना महामारीले क्याम्पस बन्द हुँदा लामो समय पठन पाठन बन्द भई क्याम्पस जीर्ण जस्तै बनेको थियो। विगतका दिनहरूमा समेत आफूहरूले क्याम्पस प्रशासनसँग समन्वय गर्दै वृक्षारोपण गरेको र अहिले गार्डन बनाइरहेको विद्यार्थीहरूले बताएका छन्। शिक्षित एवं सभ्य नागरिकको परिचय दिन आफूहरूबाट अरूले पनि केही सिकुन् भन्ने उद्देश्यले सरसफाई, वृक्षारोपण, उद्यान निर्माण लगायतका काम गरिरहेको विद्यार्थीहरूको भनाइ छ।
फर्स्ट इयरमा हुँदाखेरि क्याम्पससँग सहकार्य गरेर वृक्षारोपण गरेका थियौँ र अहिले आएर क्याम्पससँग सहकार्य गरेर गार्डन बनाउँदैछौँ। हामीले केही गर्नुपर्छ, हामीले नगरे कसले गर्छ? हामी एउटा शिक्षित व्यक्तिवर्गमा पर्ने भयो भने ब्याचलर लेभल भनेको एउटा राम्रो शिक्षित लेभलमा परेको हुनाले हामी अहिले वृक्षारोपण 2-3 वर्ष अगाडि गऱ्यौँ, अहिले गार्डनको प्रक्रियामा छौँ। सबै हामीबाट अरूले पनि केही पाठ सिक्नुपर्छ। विद्यार्थी भनेको एउटा किताबको मात्र होइन, व्यावहारिकमा पनि जानुपर्छ र आफू पढ्ने कलेजमा वृक्षारोपण, गार्डन र सैद्धान्तिक विचार हरेक कुराहरूमा अगाडि हुनुपर्छ भन्ने कन्सेप्टले हामी सबैजना मिलेर।
क्याम्पस साथमा सरसफाई गरिनुका साथै गार्डन र पार्क निर्माण गरिएको छ। गत वर्ष रोपिएका बिरुवाहरूको समेत गोडमेल तथा काटछाट गरिएको छ। आफ्नो काम आफैले गर्नुपर्छ भन्ने मान्यताका साथ विद्यार्थी र प्राध्यापकहरूको सहभागितामा विभिन्न काम गरिएको क्याम्पस प्रमुख नरेन्द्र बोहराको भनाइ छ।
आफ्नो काम आफैले गर्नुपर्छ भन्ने मान्यताका साथ हामी विद्यालय के अरे क्याम्पस परिवारहरू एकदम सक्रियताका साथ विद्यार्थी प्लस स्टाफ हामी एउटा सक्रियताका साथ हामीले आफैले काम गर्नुपर्छ आफ्नो काम भन्ने मान्यताका साथ हामी काममा लागिराखेका छौँ र यो भविष्यमा हाम्रा विद्यार्थीहरूको एउटा इतिहास पनि रहनेछ। यो गार्डन जुन छ, सरसफाइ जुन छ, यो पछिसम्मको लागि पनि एउटा ठुलो एउटा इतिहास रहनेछ भन्ने विश्वास लिएको छु।
क्याम्पसमा विद्यार्थीहरू आफैले विभिन्न संरचना, गार्डन तथा पार्क निर्माण, वृक्षारोपण, सरसफाई लगायतका काम गर्दा पठन पाठनको वातावरण राम्रो हुनुका साथै क्याम्पस प्रशासन र विद्यार्थीहरू बीचको सम्बन्ध पनि सुमधुर भएको दर्शाउँछ। विद्याको मन्दिरलाई राजनैतिक थलो बनाई पार्टीगत आन्दोलन, बन्द हडताल भइरहेको अवस्थामा शान्तिपूर्ण वातावरण सिर्जना गरी पठन पाठनलाई प्रभावकारी बनाउँदै द्रोणाञ्चल क्याम्पस एक उदाहरण बन्न सफल भएको छ। TV today HD television Karnali Pradesh ब्युरोको सहयोगमा दैलेख सहकर्मी दिपेन्द्र कार्की बस्ताकोटीको रिपोर्ट।
र अब खबरको अन्तमा लागौं सुदूरपश्चिम प्रदेशतर्फ। कञ्चनपुरको भीमदत्त नगरपालिका वडा नम्बर 9 ब्रह्मदेव स्थित खल्ला मच्छेटी सडक सञ्जालसँग जोडिएको छ। सडक सञ्जालसँग जोडिएपछि खल्ला मच्छेटी क्षेत्रका नागरिकलाई भने आवत जावत गर्न सहज भएको छ। विगतमा सामान्य बाटोको पहुँच समेत नपुगेको खल्ला मच्छेटी क्षेत्रमा घर आँगनमै गाडी आउन थालेपछि स्थानीय भने खुसी भएका छन्।
कुनै बेला आवत जावत गर्नको लागि सामान्य बाटो समेत नभएको खल्ला मछेटी अहिले सडक सञ्जालसँग जोडिएको छ। सडक सञ्जालसँग जोडिएपछि स्थानीयलाई सदरमुकाम लगायतका ठाउँमा आवत जावत गर्न भने निकै सहज भएको छ। खल्ला, मछेटी र टुडीखेल गरेर 3वटा गाउँको झण्डै 500 घरधुरी रहेको समुदाय विशेष गरेर सीमा पारीको भारतमै निर्भर रहँदै आएको छ। यस समुदायका प्रत्येक घरका एक सदस्य भारतमा मजदुरी गर्ने गर्दछन्। विगतमा विकासको पूर्वाधारको सामान्य पहुँचको महसुस समेत गर्न नपाएका स्थानीयलाई भने अहिले विकास निर्माणका थुप्रै पूर्वाधारले छोएको छ। खल्ला मछेटी क्षेत्रमा सडक सञ्जालको पहुँच विस्तार भएसँगै विद्युतको पनि विस्तार भएको छ। नेपाली नेटवर्क नटिप्ने खल्ला क्षेत्रमा विद्युत विस्तार भएपछि नेपाल टेलिकमको टावर पनि सञ्चालन हुने प्रक्रियामा रहेको छ। ब्रह्मदेव क्षेत्रबाट 1 घण्टाको दूरीमा रहेको खल्ला मछेटी जान अहिले 40 रुपैयाँ तिरेर 20 मिनेटमै पुग्न सकिने भएको छ।
धेरै दुःख हुन्थ्यो सर पहिला।
हामी बरमदेवदेखि महेन्द्रनगरदेखि हिँडेर आउँथ्यौँ पहिला, टनकपुरदेखि चामलको कट्टा आटाका कट्टा बोकेर ल्यायौँ। आजकल त अब बस आउनाले सजिलै छ, राम्रै छ।
महाकाली किनारसँग जोडिएको उक्त क्षेत्रमा वर्षातको समयमा भने कटान तथा डुबान हुने गरेको छ। वर्षातको समयमा हुने कटान डुबानको समस्याले रातिको समयमा गाउँ बाहिर आवतजावत गर्न बाटो नहुँदा असहज हुने गरेको थियो। बिरामी वा गर्भवती महिला अस्पताल पुर्याउन सडक नहुँदा रातिको समयमा अस्पताल आउजाउ गर्न निकै चुनौतीपूर्ण रहेको उक्त क्षेत्रमा अहिले सडकले तीनवटै बस्तीलाई छोएको छ। यसले गर्दा रातिको समयमा पनि आवत जावत गर्न केही हदसम्म सहज भएको छ।
अहिले बस, यो मोटरसाइकल, टुकटुक यिनीहरू चल्न लागे पनि त्यही बर्खामा धेरै समस्या हुन्छ बाटोको लागि पनि। अब बाटो त भयो, बाटोमाथि त्यहीमाथि ग्राभेल हालिदिएपछि राम्रो हुन्थ्यो। अनि माथि मुसाटीसम्म पनि पुगेको छैन बाटो, बिचैमा छ, ग्राभेल हालिदिएपछि राम्रो हुन्थ्यो।
यता भीमदत्त नगरपालिकाले भने सदरमुकाम क्षेत्रबाट टाढा तथा विकट क्षेत्र मानिने खल्ला मछेटीलाई पर्यटकीय स्थलमा विकास गर्ने भएको छ। आउँदा दिनमा खल्ला मछेटी क्षेत्रको समग्र विकासको लागि उक्त क्षेत्रलाई पर्यटकीय स्थलमा विकास गर्ने नगरपालिकाको योजना छ।
विकास निर्माणको कुरा हो। नागरिकको चाहिँ जीवनस्तर माथि ल्याउने विषयमा हामीले चाहिँ विशेष गरेर अहिले वडा नम्बर 9 को खल्ला मुसेटीमा फोकस गरेका छौँ। अहिले हिजोका दिनमा अन्धकारमा रहेको त्यो बस्तीलाई आज विद्युतीकरण भएको छ, सञ्चारसँग जोडिएको छ। पूर्वाधारको हिसाबले हामीले खल्ला मुसेटीसम्म माथि त्यो पहाडैसम्म त्यो कवानीसम्म जाने सडक पनि निर्माण गरिसकेका छौँ।
पूर्वाधार विकासको क्षेत्रमा प्राथमिकतामा पर्दै गएको खल्ला मछेटी क्षेत्रलाई पूर्वाधारको क्षेत्रमा थप विकास गर्नु आवश्यक छ। यसमा स्थानीय निकायसँगै प्रदेश र केन्द्र सरकारले पनि भूमिका निर्वाह गर्नुपर्ने देखिन्छ। टिभी टुडे एचडी टेलिभिजन सुदूरपश्चिम प्रसारण केन्द्र कञ्चनपुरबाट चन्द्रकान्त जोशीको रिपोर्ट।
सातै प्रदेशका सातै खबरको स्पेशल प्याकेज प्रदेश खबर आजलाई यति नै। प्रदेश खबरमा नयाँ खबरका सङ्गालो लिएर पुनः आउनेछौँ। हामीलाई TV today Nepal apps download गरी विश्वभर प्रत्यक्ष हेर्न सक्नुहुनेछ। साथै www.tvtodaynews.com मा गई हेर्न र पढ्न सक्नुहुनेछ भने फेसबुक, युट्युब र ट्विटरमा समेत फलो गर्न सक्नुहुनेछ। विकास निर्माण र जनसरोकारका विषयमा हाम्रो आवाज निरन्तर जारी छ। आजको प्रदेश खबरबाट म लगायत हाम्रो टिमलाई बिदा दिनुहोस्। टिभी टुडे एचडी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।